तर तपाईँले भन्नुभएको मलाई मन परेन नि त। यसरी भिडियो गर्छु क्या हामी चाहिँ कस्तो मिठो लाग्छ के भएको नभन्नु न।
सिजनले
कतिले खानु मन लागिसक्यो होला यार। म चाहिँ मुकबाङ अब उसको पैसा उयो गरेर के गर्नु होइन। अनि मैले चाहिँ त्यो उयो देखाइनँ। कलाहरू फेरि जलवा छुट्टै छ है। आउनु न त्यहाँ अलिकति हिँड्नु आउनु। जान्छु नि फेरि म त यत्तिकै जान्छु है। रेस्टुरेन्ट कहाँ क्याफे कतै पनि थाहा छैन भन्ने जस्तो लाग्छ भने।
मेरो तर मेरो त्यसरी खाने होइन हौ, लिची खानु।
हेलो कहिले देख्नु म हिँड्छु नि।
आज मेरो भ्लगमा देख्नु होला त दिउँसो।
सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sejling Roini, back again with the new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै मस्त मोला बिन्दास भएर भिडियो स्टार्ट गर्दैछु। अनि मुडै पनि त्यस्तै छ, सधैँ यस्तै त हो हजुरहरूले होइन। अनि हिजोको भिडियोसम्म हेर्नुभयो होला, हिजोको भिडियोमा के पोस्ट गरेको थिएँ आङ ससाङहरूसँगको, अनि त्यहाँ हामीले हाम्रो फ्रेन्डसिपहरूको बारेमा अनि अलिअलि तुच्छ भनेर भनेछ। अब धेरै त एक्सप्लेन गर्नु पर्दैन because बुझ्नेले बुझिहाल्नुहुन्छ। अनि मेरो एकदमै कसले हेर्दै गएर तिमी लजायौ ए चिन्ने मान्छे।
चिन्ने मान्छे देखेर ए ल ल ल, पठाउको दाइ हौ।
अनि यत्रो को हो ए। अनि त्यस पछाडि अनि त्यही हो, एकदमै माया गर्ने मान्छेहरू हुनुहुन्छ, सधैँ राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि आजको भिडियोमा चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर मलाई नै पनि थाहा छैन, अलिअलि चाहिँ थाहा छ। अब हामी जान आँटेको छौँ र म चाहिँ केक्सनको किन भन्दाखेरि त्यहाँ केक काट्नु पर्ने छ अनि लन्च पनि गर्नु। मैले त करिबन चाहिँ खाना खाइसकेँ, तर पनि अब त्यो लन्च भन्ने कि ब्रन्च भन्ने कि के भन्ने यार, ब्रेकफास्ट भन्ने कि ब्रन्च भन्ने कि लन्च भन्ने कि जे भए पनि त्यो एउटै हो कि। या अनि आजको मेरो OOTD is this blue dress. And then मलाई के टिकटकहरूमा देखेर त्यो लिचीहरू देखेर यति खानु मन छ यति धेरै। अनि फेरि धरानको यो यो ठाउँमा लिचीहरू खान जान सक्नुहुन्छ, तपाईँहरूले गएर टिप्न सक्नुहुन्छ भनेर देखेर देखेर मलाई कति लिची खानु मन लागिरहेछ। आज लिची खानु पनि जान सक्छु, त्यो चाहिँ भरे हेर्दै गरौँ होला। तर सबैजना को को धरानमा हुन्छ हामी भरे भेट भइहाल्छ। कस्तो देख्दैछ आज सागु?
एकदम राम्री, simple yet too pretty.
Pretty, thank you. आइसक्नु पनि आइसक्नु भयो। अनि यहाँ एक लट बाज्दै बाज्दै पनि हामी जाँदैछौँ केक्सनको, त्यहाँ गएर चाहिँ केक काट्नु पर्ने हुन्छ।
त्यहाँ लुगा हेर्नु न, लुगा हेर्नु न, त्यहाँ लुगा हेर्नु न,
होइन नगर्नु है बेसी, म भन्छु मेरो मम्मी is also watching, किनभने मैले ढाँटेको होइन, मेरो आमा कसम पाथी भएर कसम होइन, तपाईँले यो यसरी लगाउनु भएको छ भनेर मैले मेरो भनेन, मैले भनेको होइन।
यता देखाउ नि त पहिला। अनि पो भयो।
मैले अब धरान आउँदाखेरि तिन चारवटा लुगा लिएर आउँछु, अनि त्यस पछाडि अरू सबै लगाइसकेँ, अब एउटा ब्लू कलरको छ त्यही लगाउँछु भनेर पनि तपाईँलाई भनेको। अनि म आज लुगा किन्छु ल सपिङ गर्छु पनि भनेको होइन।
भने
अनि किन त बाज्नु भेट्नु सपो आमामा त्यो कोइन्सिडेन्ट हुन्छ क्या।
होइन,
अनि कस्तो होला,
मैले ब्लू लगाएको थिएँ, उसले पनि लास्टमा त ब्लू नै लगाएछ कि
मैले पाथी भएर कसमै यसरी चाहिँ होइन।
त। ठिक छ, it happens sometimes.
अह तर तपाईँले भन्नुभएको मलाई मन परेन नि त।
मन परेन भने मैले भन्नु त पाएँ नि त।
कति न म कहिले पनि त्यसरी गर्दिनँ।
तिमीले भर्खर लुगा लगाइरहेको छौ, मैले बिहानदेखि यो लुगा लगाइरहेको छु।
अनि तपाईँको बिहानदेखि लुगा कसले हेऱ्यो? म अघि भर्खर उठेर फ्रेस भएर आएको होइन। कति न यस्तो न्यु खोजेर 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 होइन माथि जानुभयो, बरु सँगसँगै हिँड्नुभन्दा त होइन एकछिन भए पनि शान्ति। त्यो भ्लग जुध्यो नि त, त्यही भएर हो। हामी चाहिँ आइसक्यौँ, अब फेभरेट फेभरेट खानेकुराहरू खानुपर्छ। So we are here to have lunch. मैले अघि भनेको ब्रेकफास्ट हो कि लन्च हो कि ब्रन्च हो कि सबै एकैचोटि एकै हो भनेको नि।
म त बिहानदेखि एउटा टेस्टी बिस्कुटमा बाँचिरहेको छु यार।
बिचरा अँ के
गाह्रो छ डक्टरको जिन्दगी,
ठिकै छ त,
ब्लग पनि गर्नु पाउँदैन, केक पनि खानु पाउँदैन।
ठिकै छ त। कसरी खानु पाउँदैन? खाना चाहिँ पाउनुहुन्छ है। त्यस्तो ब्लू पनि त छैन नि। तपाईँले मलाई भेट्नु साथ यो भन्नुभयो कि, अनि मलाई मेरो दिमाग सनक गया है।
तुम्हारा आधी सनकाका त था होइन, आधी दिमाग सन्केकै थियो, अहिले फेरि अलिअलि सन्क्यो, केही हुँदैन।
जहिले जहिले हो, जहिले भेट्नु साथ बाज्नै पर्छ, एक न एकचोटि त नबाजेको दिन छ।
लु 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 भयो, बाजेको होइन क्या। हामी केक भन्दा पहिला यो चाहिँ खाऊँ होला है। ओभर भोक लाग्यो यार। तिमी त भात खाएर आएको होइन?
मलाई यो खानु मन छ।
म नि सुसी समर रोलबाटै सुरु गर्छु म पनि। यो समर रोल यस्तो मिठो बनाउनु भएको छ।
Cheers.
चियर्स। तपाईँहरू पनि हेल्दी एन्ड बेस्ट। ओ उसले अघि म त ओन्ली फ्रुट्स अरे खाना आएपछि सब।
यो एभ्रिडे खानु पनि सकिन्छ है, केही छैन क्या। ए काँक्रा साक्रा
अझै सुसी क्या मिठो छ, अस्ति खाएको।
सब मैले सुसी चेस। र आजको मेरो टिकटक थियो ल, एउटा टिकटक
एउटा खाइहाल्छु नि।
अरू एउटा के मगाउनु है,
टन्नु हुन्छ हौ।
र माया फुड आउँछ भयो। आजको लन्च चाहिँ केक्स एन्ड गोमा। र मलाई यहाँको यो समर रोल भन्छ क्या यसलाई, यस्तो मिठो लाग्छ, एकदम हेल्दी है। अनि यसको यो मरमसला पनि दामी छ क्या। अहिले मलाई घरमा यहाँको यो फुडहरू यस्तो मिठो लागेको छ, हेल्दी एन्ड गुड,
कस्तो आइदिनु भएको हो नि त्यो।
मजा आयो। तपाईँ पनि आउनुहोस्, ट्राई गर्नुहोस्। आजको मेरो लन्च चाहिँ यति नै हो। ओए खाऊ खाऊ।
Thanks for watching. यसरी भिडियो गर्छौँ क्या हामी चाहिँ। दिनु
ए
के खानु दिँदैन कि? ल
होइन नि त,
यहाँ चाहिँ दिनु न, यो चाहिँ दिनु न चपस्टिक चाहिँ। कस्तो मिठो लाग्छ के भएको?
सिजलिङले के अरे म के खान्न, म फ्रुट्स मात्रै खान्छु अरे। ल ल भनेर मैले त्यही हिसाबले मगाइदिएको त लास्टमा त उसको पो मोज।
खाएको बेला बेसी होला नगरौँ है।
कस्तो डिसेन्ट छ नि त यो ठाउँ होइन, आनन्दको रिल्याक्सिङ।
उता हेर्नु होला। एउटै क्लिप हाल्नु मजा आउँदैन क्या, तपाईँ केक काटिहाल्नु न, अनि अरू बाँकी केक काटेको चाहिँ तपाईँको भिडियोमा हेर्नुपर्ने हुन्छ।
ल
Happy 50K subscribers, many more to go.
happy 50K, thank you so much.
यसरी नै उन्नति गर्नु, यसरी नै प्रगति गर्नु। I'm always there to support you as a friend. Yeah.
अब के खाऊ?
Okay.
अब सुरुमा चाहिँ म होइन यता एक भ्युअर्सलाई, एक भ्युअर्स, सबै भ्युअर्सलाई यो चाहिँ एक भ्युअर्स र यता चाहिँ एक भ्युअर्स।
Viewers
मिठो यो
Of course. Happy 50K plus all the best for more subscribers.
50K, तर 55 भइसक्यो।
Yeah. केकहरू लिएर पनि हामी जाँदैछौँ। अघि मैले भनेको थिएँ अब चाहिँ जानुहुन्छ ड्युटीमा, मेरो गएर एडिट गर्नुपर्छ। अनि भएर हामीले लिची टिप्नु जाने कि नजाने?
जाने हो नि आज त 5 बजे।
अनि हामीले हिजो के प्लान पनि गरेको थियौँ त्यो स्टिभहरूसँग, त्यो के भन्छ
म अहिले फोन गर्छु स्टिभलाई।
कन्फर्म भएको छैन।
होइन, स्टिभसँग त कन्फर्म गर्ने हो भरे बेलुकालाई ड्रमवाला।
ओके कन्फर्म, ओके कन्फर्म भइसके पछाडि जानुपर्ने हुन्छ। त्यहाँ पनि कन्फर्म भयो भएन ठिकै छ। आज अर्को प्लान भएन भने त आज पनि फेरि सकेला एकछिन चलिदिउँ कि क्या हो, हेर्दै गरौँ के के हुन्छ कस्तो हुन्छ भनेर नि।
Yes yes boss, let's go.
Yes yes I'm your boss. Okay
निन्द्रा लाग्यो मलाई उपर।
ल म चाहिँ घरै आइसकेँ। हेर्नु न प्लान्टै प्लान्ट प्लान्टै प्लान्ट, काम सक्दै गर्नुपर्छ। ओके गाइज, अहिले चाहिँ हामी फेरि पनि जाँदैछौँ। शशाङ्कको पनि ड्युटी सक्यो अनि मेरो पनि एडिट सेडिट भ्याएर चट्ट लाएर काम सकेर निस्किँदा कति आनन्द हुन्छ, त्यो फिल गर्नुभएको छ कि छैन?
फिल गर्नै पाएको छैन, मेरो पछाडि थन्किरहेको छ।
भ्लगहरू होइन, आज नभए पनि अरू दिन कस्तो मजा आउँछ नि त्यो एडिट गरेर, कस्तो भारै उत्रेको जस्तो हुन्छ क्या।
आनन्द कामै सकिन्छ नि।
अनि त्यसरी गरेर चाहिँ चट्ट लाएर जाँदैछु म चाहिँ माथि, म मात्र होइन हामी जाँदैछौँ लिची टिप्नको लागि। अनि मैले टिकटकमा देखेको थिएँ क्या त्यो लोकेसनमा, मैले ससाङलाई पठाउँदा पठाउँदा अनि ससाङले म लग्छु क्या, लग्छु लगिदिन्छु कहाँ हो त्यो भनेर। अनि हामी जाँदैछौँ माथि विजयपुरको डाँडातिर, अनि त्यहाँ चाहिँ रुखै रुख थियो, अनि त्यहाँ चाहिँ टिप्न मिल्छ क्या। अनि मैले त आज यसरी सर्ट्स लगाएको छु, ससाङलाई रुख चढ्न सक्नुहुन्छ भनेको त उहाँको रियाक्सन हुन्छ नि त्यो लिटरली that सहरिया बच्चा क्या, लिटरली that कस्तो झल्केको क्या। तर उहाँ त्यस्तो त हुनुहुन्न, is very down to earth, एकदम हम्बल हुनुहुन्छ, राम्रो, जहाँ पनि एडजस्ट गरिदिन्छु, राम्रो हुन्छ होइन। तर
रिस उठ्यो भने फेरि राम्रो छैन, मेरो रिस राम्रो छैन।
रिस त कसको चाहिँ राम्रो हुन्छ त नि, रिसाउँदाखेरि कसको चाहिँ आहा कति राम्रो तेरो रिस भनेर कसले चाहिँ भन्छ, अनि त्यस्तो हुन्छ कि। तर त्यो
मलाई सिजलिङ रोहिणीको रिस चाहिँ राम्रो लाग्छ है मलाई, रिसाउँदै पछि
नभन्नु न, जाँदैछौँ हामी लिची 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 टिप्नु, लिची नभन्नु न ससाङ, बेसी नआउनु है तपाईँ, लिची टिप्नुको लागि जाँदैछौँ न हामी चाहिँ।
कट कट गरिदियो, काट्यो। म चाहिँ लिचीको
गाइस अहिले चाहिँ हामी यहाँ विजयपुरको डाँडामा आइपुग्यौँ, बजारै होला यो चाहिँ यहाँ माथिको है। अनि अब यहाँदेखि कतापट्टि जानुपर्ने होला थाहा छ?
यतै माथि देखाउँदै थियो टिकटकमा चाहिँ, त्यही पञ्चकन्या जाने बाटो भन्दै थियो।
ला मैले त टिकटकमा देखेको नि त। एकचोटि फेरि त्यो टिकटक हेर्छु ल।
हेर्नु पर्दैन हौ, लिचीको बोट देखिहाल्छ नि बाटोमा।
यतातिर लिची नै लिची त छ कि, तर घरै घरमा। अनि ससाङ हामी त बाटै बाटो जाँदैछौँ त
बाटोकै छेउमा त छ नि हौ घर।
होइन क्या, अब माग्नु पर्ने होला क्या। अनि यहाँ लिची टिप्नु मिल्छ भने जति टिप्यो अनि उहाँहरूलाई चाहिँ त्यो पे गर्यो क्या। ओ यस सरजी, कसको घरमा मागौँ त अनि, जता रातो छ त्यहीँ मागौँ न। Sasang, what's wrong with your language?
लिचीको डाँडा त हो त।
अचम्मै छ हौ आज म के। अनि यहाँ लिची नै लिची एउटा यहाँ देख्यौँ होइन। अब यहाँ चाहिँ बाबुहरू, हेलो यहाँ आउनुहोस् त, हाई गरौँ। हाई, लिची बेच्नु भएको हो कि होइन?
तिम्रो लिचीको बोट हो?
यहाँ लिचीको रातो रातो रुख चाहिँ छ कि, तर यहाँ त कहाँ कसरीबाट टिप्नु हौ। अनि उहाँबाट पनि
बल्ल पाएछ एउटा खैरेनीले लिचीको बोट।
पछाडि मलाई खैरेनी भन्नुहुँदैछ। यहाँ हेर्नु न, रातो न रातो छ हौ लिची त, अम्बो। अनि म यस्तो ड्रेसमा छु, भित्र त स्ल्याक्स लगाएको छु, चढिदिन्छु नि म त फेरि। यहाँ हेर्नु है, लिची नै लिची, लिची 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 लिची।
जाउँ न टिप।
सबै रुखमा चढ्नु सक्दैन अरे, उयो यतिकोमा पनि सक्दैन।
म टिप्छु, ल ल तिमी पक्र यो।
ए अहिले भरे लडेर खुट्टा हाल्छ भने चाहिँ अहिले पर्दैन।
ल डाक्टर पो हो त, ल तिमी यो पक्र,
त्यो डक्टर पो हो तको कुरै छैन नि। यहाँ के कनेक्सन छ?
पकडा न यो।
यहाँ रुखमा चढ्नु सक्नु नसक्नु र डक्टर हुनु नहुनुमा के कनेक्सन छ लु भन्नु न।
होइन यस्तो हो, डक्टरको साथी डक्टरहरू हुन्छ होइन, केही भइहाल्यो भने डक्टरले हेल्प गर्छ भन्ने कुरा हो क्या, बुझ्यौ? लु पक्र।
त्यसो अलिकति एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ ठिकै छ होइन, नत्र भने चाहिँ मलाई कस्तो चढ्नु मन पर्यो।
तातो भएछ यो लिचीहरू।
नचढ्नुहोस्, नचढ्नु नचढ्नु, बाङ्गेले पुरा टोक्छ।
टोक्छ सर्प सर्प।
के हो बाङ्गे थाहा छ? ए सर्प अरे बाङ्गे भनेको। ससँग अर्को रुखमा हुनुहुन्छ कि म यताको रुखमा जानु पर्यो। तर यहाँ कमिलाहरू बाङ्गेहरू त मच्छर डेन्जर छ। बाङ्गेले माया गर्यो भने त सक्यो त आन्टी। म जहाँ जान्छु त्यहीँ आउनुपर्छ, पर्दैन। यहाँ हेर्नु न, ऊ यहाँ हेर्नु न, म यसलाई टिप्छु ल।
मेरो हात पक्रिन,
ए त्यति पाउनु पनि मेरो हात पक्रिन अरे। आउनु न त्यहाँ, अलिकति हिँड्नु आउनु।
हात फोहोर हुन्छ नि त हौ, रातो माटो लाग्छ नि त मेरो हातमा।
के हुन्छ त नि हात फोहोर भयो भने? ए रातो माटो यो उयोबाट अलिक नजिकको छ क्या यो मेरो।
बेङ्गेले ओ मलाई एउटा, मलाई एउटा, मलाई एउटा
एकछिन न ल, कस्तो जुसिलो रहेछ,
रसिलो यहाँ देऊ न,
रसिलो। ए एकछिन न, यो मेरो इयरको सबसे फर्स्ट लिची हो क्या, यहाँ रुखबाटै टिपेर खानु पाउँदैछु।
एउटा ल्याउ नि त अर्को
इयरको सबसे फर्स्ट लिची।
जुस।
काउन्ट गर्नु है, एक दुई तिनवटा भइसक्यो होइन।
दिदी कतिवटा खाँदैछ गर्नु है,
छ्या म भन्छु हौ। अनि उहाँ पनि एक दुईवटा टिप्छु।
त्यसरी खाने होइन हौ, लिची खानु जान्दैन रहेछ।
यो खाएर देखाउनु त कसरी खाने रहेछ।
रोहिणीले टिपेको लिची हेर, यो लिची भयो यस्तो होइन, अनि टक्कसँग
मिठो तिनवटा। अब उहाँ पनि टिप्छु ल,
यहाँ
हेर्दिनँ।
Cheers cheers.
बे भगपङ होला हौ होइन।
ल ल टिप्यो टिप्यो टिप्यो।
सिजिङ रोहिणीले टिप्यो है, आम्मा बोटैबाट टिपेर खायो है। धोको पुरा भयो।
यस,
ओए मलाई पनि बाँकी राख न, सबै टिप्यो,
अनि मैले टिपेको खाँदा हुँदैन?
म आफै टिपौँ भने तर भयो भयो।
लु यति अरू उहाँ परको पनि लिएर जाऊँ।
ल ल औ निस्क निस्क त्यहाँबाट जाऊ ल नि फेरि झारीमा एनाकन्डाहरू टन्नै छ। ल है अम्बो सबसे ए मेरो सबसे
खानु। यो त मेरो हो, त्यो मैले चुज गरेको हौ। 10वटा भयो त आन्टीको, भन्नुपर्छ नि त अब कति दाना टिपे यताउता भनेर पनि।
सक्दिनँ म।
त्यहाँबाट कुदेर झर्नु न, म भर्खर त्यहीँबाट कुदेर झरेको हौ। केही हुँदैन हौ, अम्बो छुनै पर्दैन हौ, कुदे अम्बो। यहाँबाट चाहिँ थाहा हुन्छ के, हामी गाउँघरमा जन्मेर गाउँघरमा हुर्केकोलाई मजा छ, जहाँ पनि एडजस्ट गर्नु सकिहालिन्छ। हजुर ए अब फेरि खिच्न अरे आन्टी, 10वटा भएको छ है, अब त्यहाँ आएर नि किन्छौँ। ल गाइस, अब चाहिँ हामी यहाँ खासमा लिची चाहिँ अस्ति चाहिँ मैले भिडियोमा हेर्दा त्यसरी टिपेर खाइराख्नु भएको थियो नि त, हामीले पनि टिपेर नै खायौँ। तर दिदीलाई यहाँ आन्टीलाई सोध्यौँ, उहाँले चाहिँ टिपेर राख्नुभएको रहेछ, त्यो चाहिँ बेच्नुपर्ने रहेछ क्या खासमा। हामीले चाहिँ जति रुखबाट टिप्यौँ त्यतिवटाको मात्रै पे गरेर अनि अब चल्दिएको। अब उयो खान जाउँ न, आलु निम्की। हाई हाई, कहाँ गएको, कहाँ चढेको? ऊ हामी चाहिँ एकछिन हावा खानु जाँदै गरेको कि, तर त्यो हावा खानुभन्दा अगाडि चाहिँ मलाई चाहिँ पुरा आलु निम्की खानु मन थियो, तर आलु निम्की त आज त ओभर भिड छ, अनि एक राउन्ड लाएर चाहिँ फेरि चलिदिनु पर्ने हुन्छ।
यो चाहिँ फुस्रे हो, फुस्रे।
फुस्रे क्याम्प
पहिला धरानको बजार भनेको चाहिँ नि यो फुस्रे हुन्थ्यो क्या। अनि यो बाटो छ नि यताबाट त, योबाट उता चाहिँ श्रम संस्कृति पार्क होइन, यो चाहिँ अरू दिन जाम्ला, अब यति रात परिसक्यो।
म आएको छु नि।
अनि त्यहाँ चाहिँ के हो भन्दाखेरि पहिला पहिला नुन बोकेर आउँथ्यो नि मान्छेहरू, पहाडको मान्छेहरू यहाँ आएर चाहिँ बिजनेस गर्ने, ट्रेड गर्ने ठाउँ हो क्या यो।
अहिले होइन।
अनि यहाँ आएर चाहिँ यो बजार पहिला तल धरान बजार थिएन, यो बजार थियो क्या, फुस्रे बजार थियो क्या। अनि यहाँ मान्छेहरू नुनहरू किन्नुलाई माथि माथिबाट पहाडहरूबाट सबै यहीँ धरान आउँथ्यो क्या। यो जुन सानो सानो घरहरू छ नि सबै पहिलाको त्यो जमानाको घरहरू हो क्या सबै। The history is like that. यो प्लेस
अनि तपाईँले त त्यो कुरा त कहिले भने त?
यो बाटो आएको थिएन त तिमी, त्यो भएर पनि अब
निड टु एक्सप्लोर त्यस्तो कुराहरू चाहिँ होइन। तर म फुस्रे क्याम्प आएको छु नि,
कहिले आयो?
त्यहाँ बाउको के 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 भएको थियो, अनि मैले फेरि त्यो उताबाट टेक्स्ट मेसेजहरू आएको थियो क्या। अब त you guys know about my life होइन, लाइफ स्टोरी थाहा छ। अनि उताबाट त्यस्तै अब इन्डियन लड्यो हो नि त, अनि त्यो रहल पहल यताउता सबै कति वर्ष सर्भिस गरेको त्यो सबै पाउँछ भनेर भन्नुभयो, भनेर मेसेजहरू चिठी आयो क्या, दुई तिनचोटि आइसकेको थियो। अनि यसो खोजी निधि मम्मीले अब गर्न त भनेर भन्नुभयो। अनि यसो क्याम्पहरू पनि आएँ। फेरि अर्को मनले मैले के सोचेँ भन्नु न, एच अहिलेसम्म त मेरो आमाले यस्तो दुःख गरेर पढाउनु भयो बढाउनु भयो, अहिले आफै गरिरहेको छु भने यतिको पैसा गरेर खोजेर के गर्नु हो भने जस्तो मलाई उयो आयो क्या। अनि त्यहाँ भएर मैले त्यत्तिकै छोडिदिएको। अस्ति पनि फेरि चिठी आइरहेको थियो खोजी निधि गर्नु भनेर, मैले त खासै इन्ट्रेस्ट देखाइनँ। अनि कतिले चाहिँ भन्नुहुन्छ त्यसरी त्यस्तै रिलेटेड अब हुन्छ नि, पाउँछ त धेरै नै पाउँछ, खोज्नु नि, मलाई त पैसाको लोभै छैन क्या। अन्त मान्छे नै हामीसँग छैन भनिसके पछाडि अब उसको पैसा उयो गरेर के गर्नु होइन। अनि मैले चाहिँ त्यो उयै देखाइनँ अहिले चाहिँ। अनि अब यो कुरा सुनेर हजुरहरूलाई के लाग्छ कमेन्टमा भनिदिनु होला। त्यस्तै रिलेटेबल कतिजनाको पनि हुन्छ नि त, त्यही भएर क्या मैले मेरो युट्युब फ्यामिलीसँग सेयर गरेको। कहाँ गएर आएको कुर्तामा? कलेजबाट डाइरेक्ट
हामीलाई त हाई पनि भन्दैन, बाई पनि भन्दैन यार।
आलु निम्की खान आएको। अहिले चाहिँ हामी आलु निम्की खाइदिउँ। जोन दाई हेलो, सन्चै हुनुहुन्छ?
सन्चै।
पानीपुरी पहिला खाने होइन, ससँगै पहिला पानीपुरी खाने भन्ने हुन्छ। तपाईँहरू कहीँ चटपटे खानु जाँदै हुनुहुन्छ, हाम्रो घरमा आउनु हुँदा पनि म त्यही भन्छु क्या, सुरुमा पानीपुरी खायो भने डम्म हुन्छ, चटपटेको टेस्टै आउँदैन क्या। अब आलु निम्की खाने हो नि त, पहिला आलु निम्की खाने, त्यस पछाडि चाहिँ पानीपुरी खाने, दामी हुन्छ। बुझ्नुभयो कि मुज्नुभयो? ला यहाँ केटाकेटीको हेर न, ला कस्तो हौ अन्त।
देऊ न मलाई एक एक
ए रिसाएको हेर न अहिले।
ल।
तिमी यस्तो आलु निम्की खानु मन लागेको कि त्यो माथि विजयपुर हुँदादेखि नै होइन, पालो अब बल्ल आउँदैछ जस्तो लाग्यो हाम्रो।
ए ल ल ल गर नि त। ल ल ब्रो ल,
के भयो अरे स्टिभको?
उसको रेकर्डिङ छ अरे।
अँ त्यही अघि मलाई पनि त्यही भन्नु थियो, 7 बजीदेखि भन्नुहुँदै थियो। अब आलु निम्की खाऊँ ल।
यसले त मस्त मोला जे होला होला जस्तो गर्यो त हौ। मिठो छ?
यस्तो दामी, यहाँ ल्याउनु, यस्तो दामी न तपाईँको आफ्नै आउनु। बेस्ट, कस्तो मनपर्छ मनपर्छ यहाँको आलु निम्की त मलाई।
मोहनी लगायो।
धरानको आलु निम्की इज धरानको आलु निम्की क्या, जहाँसुकै जति नै खतरा दामी नै आलु निम्की पाओस्, तर धरानको आलु निम्कीमा चाहिँ कस्तो चट्ट परेको एउटा छुट्टै उयो छ क्या है।
यो आलु निम्की भएन?
अबाल
गुड गुड। रोहिणीले त मलाई दिएन खानु, रोहिणीले
लुगामा नझरिकन कहिले खान्छु होला म।
त्यो अर्को कस्तो मजा हाल्यो क्या, के गरेको
अर्को पनि झऱ्यो।
आउँदैन। Don't be so clumsy.
Not being clumsy. अनि मेरो न मेरो समय दिनुहुन्छ न मजाले खानु पाउँछ।
अनि अघि पर हल्लाइस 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 यहाँले भन्छ आफै। खाऊ खाऊ, इन्जोय। एउटा त्यता छ, एउटा यता छ, मलाई मात्रै हो नखाने।
पिरो पनि फेरि यहाँ डल्ले हाल्नुहुन्छ होला कि दामी मजा हुने क्या।
मजाको पिरो क्या, पेटै आनन्द हुने खालको पिरो छ है।
कतिले खानु मन लागिसक्यो होला र म चाहिँ मुकबाङ जसरी खाएको छ खाएको छ।
सबसे सुरुमा त मै हो क्या, मेरो पनि आयो।
अति मिठो लाग्छ यो आलु निम्की खाँदा त मलाई बोल्नै मन लाग्दैन। अब हामीले आलु निम्की खाइसक्यौँ, अब पानीपुरी खान्छु म।
हस् हुन्छ।
म फर्स्ट खान्छु है, तपाईँले त अघि पनि खायो नि।
म त आलु निम्की बनाएँ अलिक ड्राई ड्राई, आलु अलिक धेरै हालेर
मलाई त जस्तो पानी समाइदिनु त, मलाई त त्यस्तो होइन, मलाई त जस्तो
अनि पिनट अलिक धेरै हालेर। हेर न एउटा त टुम्लेट पानीपुरी खान आएको अरे, टुम्लेट बोकेर देखाइदिनु न टुम्लेट।
खै ठिक छ त।
फेरि यो चाहिँ हेलमेट चाहिँ के भुइँचालो आउँछ भनेर हो?
अनि
निकालेर झ्याउ लाग्छ क्या।
हामीले खाइहाल्छु
यो त मै खान्छु ल, किनभने ठुलो रहेछ, तिम्रो मुखमा छिर्छ ओभर
सानो, किन भोला खान्छु जस्तो लाग्छ कि यत्रो सानो मुख हुनलाई।
सक्दो रहेछ।
क्या मजा आयो।
कति राउन्ड खायो? आम्मा, यो सिजन एउटा पानीपुरी खाएको।
कतिवटा भयो हामीले खाएको?
आम्मा
कतिवटा दिदी खायौँ? 10वटा मात्रै?
10वटा, उसले 10वटा खाएको,
15वटा।
15वटा त खाएको छ। मैले कतिवटा खाएको छु? 20वटा। एउटा दिन ल
15वटा पानीपुरी खाएँ, यस्तो ननस्टप खाएँ, मेरो जिब्रोहरू नै काट्यो जस्तै फिल भयो क्या।
मलाई त्यो टपरा
अझै एउटा यो लास्ट खान्छु। 16वटा भयो, 16वटा पुच्का खाएँ। ल गाइस, टन्नै खाएर चाहिँ फर्केको यहाँ जन दाईकोमा। अलवेज बाई जन दाई, बाई बाई बाई। तपाईँहरू पनि आएर खानु होला जेरो पोइन्टमा, टक्कसँगले सपोर्ट गर्नुपर्छ लोकल बिजनेसहरू है, आएर खानु हुँदा हुन्छ। ए अब ल हामी गाडीमा ल भेटौँ ल, अब नेक्स्ट चाहिँ ल बाई बाई सामु, ल भोलि ल।
तपाईँहरू बाइकमा जानु ल म भोलि।
गाइस हामी चाहिँ अघि आलु निम्की खाएर चाहिँ नि होइन, फेरि यताउता घुमेर अहिले आएको छौँ भान्चोकमा। सँगसँगै कति भन्नुहुन्थ्यो कि भान्चोकमा मोमोहरू एगरोलहरू खानु जाउँ खानु जाउँ भन्दै कति भन्नुहुन्थ्यो कि, तर आज ट्याक्क फाइनली जुर्यो यहाँ दिदी, के पो यहाँ दिदी बहिनी फास्ट फुडमा। ए हेलो दिदी बहिनीलाई स्वागत छ मेरो भ्लगमा।
Welcome. अनि तपाईँले चाहिँ एग रोल खानुहुने अरे, अनि म चाहिँ मोमो खान्छु ल दिदी। हजुर चाहिँ दिदी, उहाँ चाहिँ बहिनी है। ए कस्तो मङ्गोलियन जस्तो देखिनुहुन्छ हजुरहरू त।
हजुर, हामी लिम्बू हो।
लिम्बू हो के लिम्बू?
हामी उपचङ मगर।
ए कता हो पहाड चाहिँ?
हामी यहाँ तेह्रथुमको हो।
ए तेह्रथुमबाट हुनुहुन्छ। मेरो साउनी पनि तेह्रथुमबाट हो। I miss you Sauni. ल म पनि मोमो खान्छु। कति खानु, यो पेटमा पनि कति आँट्छ कति आँट्छ, म आफै छक्क पर्छु क्या। कहिले कहिले त्यस्तो खाँदा खाँदा हामीलाई चाहिँ त्यस्तो उयो हुँदैन कि उयो लिक ए होइन रहेछ, केही त्यस्तो हुँदैन कि। तर एडिट गर्दाखेरि ओ भाइ साहब कति खाएछु यार आज त भन्ने हुन्छ। अघि पनि आलु निम्कीहरू पानपुरीहरू टन्नै खाएर आएको, तर मोमो पनि खाएर जाने। म चाहिँ भेज पनि मिक्स अनि चिकन पनि मिक्स खान आँटेको है। Thank you दिदी। ल हजुर नखानु हुने अब मोमो चाहिँ? ए नि त खाँदिनँ भन्नुभएर त। लौ मिठो अझै भन्नुभएको, अस्तिदेखि भन्नुभएको नि।
यहाँको चाहिँ एकदम सिम्पल हुन्छ क्या।
मेरो यहाँ भिडियो गर्दैन, म खान्छु नि। मिठो त्यो चाहिँ भेज होला।
भेज पनि मिठो छ हौ।
हजुरहरू पनि धरानमा यताउता रातितिर कहाँ खाजा खान जाने, कहाँ रेस्टुरेन्ट कहाँ क्याफे कतै पनि थाहा छैन भन्ने जस्तो लाग्छ भने ठ्याक्कै भान्चोकमा धरान क्लक टावरको यतापट्टि दिदी बहिनी फास्ट फुड भनेर देखिहाल्नुहुन्छ, आएर खानुहोस् ल। हस् भन्नुहोस्, हस् भनेको खै ल Thank you दिदी।
हाई लेजेन्ड भाइ, कस्तो क्युट हुनुहुँदो रहेछ।
ल आउँदै गर्छु नि ल खानु। बाई दिदी, बाई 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 सबैजनालाई बाई। ल आउँदै गर्छु, अब चाहिँ चिनी पनि हालेँ। ल हस् बाई। दिदी बहिनी फास्ट फुडमा चाहिँ मिठो मोमो खाएर चाहिँ गयौँ, कस्तो मजा आयो। दिदीहरू पनि कस्तो रमाइलो हुनुहुँदो रहेछ। मलाई त के भएको कि मान्छेहरूसँग कस्तो कनेक्ट भइहाल्छु क्या, मलाई कस्तो खुसी लाग्छ। अनि एकछिन गफ गरेर पनि आयौँ अनि मजा आयो। फेरि फेरि पनि म धरान आएको बेला भोक लागेको बेला सट्ट त्यहाँ कुदेर गइहाल्छु, त्यतै भान्चोक वरपर घुमिरहेको छु भने तपाईँहरू पनि जानु होला। अनि अब चाहिँ हामी जाँदैछौँ सर्कल क्याफे, त्यहाँ कामहरू गर्नु छ, कामहरू गर्नु छ ओर्नु छ, त्यहाँ गएपछि सधैँ एडिट हो क्या। Let's go circle cafe. ल गाइज एज युजुअल हामी चाहिँ आफ्नै सर्कलमा आएको छौँ काम गर्नुको लागि। हाम्रो जहाँ हुन्छ नि बाहिरतिर घुम्छौँ ओर्छौँ, कहीँ क्याफे रेस्टुरेन्ट गए पनि काम गर्न ओर्न आनन्दले होमली इन्भाइरोमेन्टको लागि चाहिँ जहिले पनि यहाँ सर्कल आएर बसिरहेको। छिटो सकाउनु न।
सकिसक्यो, रेन्डर हुँदैछ मेरो, रेन्डरिङ हुँदैछ।
म त अब बाहिर जानु पऱ्यो एक लट, यहाँ के के हुँदैछ यसो हेरेर आउनु पऱ्यो बाहिर। मेरो यहाँ मुक्कु डार्लिङसँग भिडियो गर्छु म। मुक्कु डार्लिङ यस म्याम भन्छ अब यसले, हेर्नु है। ऊ ऊ ऊ भनेको नि। एकछिन म्युजिक अफ गरौँ न। म को हो मेरो साथी?
तपाईँको साथी होइन र यो गाउने
मेरै साथी हो। अनि कि मलाई नि होइन, अब तिमीले त यहाँ खतरा खतरा ड्रिङ्क्सहरू बनाउँछ नि, मैले एउटा ड्रिङ्क्स बनाउनु सिकाउ न प्लिज। म एउटा ड्रिङ्क बनाएर आफै खान्छु, सिकाउनु पर्दैन।
के बनाउनु, के खानुहुने?
मलाई lemonade
Lemonade. So simple.
So simple बनाइहाल्छु, सो सिम्पल भन्दै।
1 2 3 4 5 स्विटमा
अनि 1 2 3 4 5। अनि आइस धेरै नहाल, आइस धेरै नहाल है, एकैछिनमा बनाइदिइहाल्छ पो त हौ।
ए थोरै हो क्या, ओ थोरै हो
आम्बो मेरो घाँटी चाहिँ दुखोस् न। के हो त्यो चाहिँ?
यो वाटर।
वाटर हुन्छ, वाटर। यो चाहिँ के हो यस्तो चाहिँ?
हो वाटर हो, यो लेमन जुस हो।
ओइ म गर्छु नि त्यो चाहिँ, म गर्छु नि। भयो आचु अनि चिसो हुँदो रहेछ नि त हौ।
यो यसो त्यो एयर टाइट हुन्छ क्या, यसो यसो
अनि कसरी गर्नु भयो? भइसक्यो। यो त मैले बनाएको भन्नु कि तिमीले बनाएको भन्नु? मैले त बनाएको होला नि। अलिक
चेक गर्नु पर्छ नि त।
कलाहरू फेरि जलवा छुट्टै छ है मुकुको। सर्कलमा आएर चाहिँ मुकुले बनाएको ड्रिङ्क चाहिँ पिउनु पर्ने हुन्छ है guys. Thank you so much my handsome bye. Drink
यसले बनाएर ल्याएछ भनेको त यसले दामी दामी बनाउँछ मुकुले।
मुकुले त दामी बनाउँछ नि, मैले आफै बनाएको होइन, उसले यत्तिकै पिउनुको लागि ऱ्यान्डम बनाइदिएको। उसलाई थाहा छ नि त मेरो बानी। अब त जाम होला, मेरो काम खै सक्नुभयो? तपाईँ काम सकिहाल्नु नि, मलाई पुऱ्याइदिनु।
म जान्छु, गएर रेस्ट गर्छु, प्रपर रेस्टै छैन, कुद्या छ कुद्या छ, कुद्नु त पर्यो, कुद्नु त पर्यो। तर नि होइन, हिजो मैले भ्लगमा भनेको थिएँ नि हाम्रो भोलि एउटा भयो भने 90% हुन्छ चाहिँ कन्फर्म भइसक्यो भनेर, त्यो 10%मा जे पनि हुनसक्छ भनेको थिएँ नि, त्यो 10%ले गर्दाखेरि भएन क्या। सबैजना गाउँलेहरू पनि आउनु लागेको थियो, आएन क्या तिनीहरू पनि, बहिनीहरू बेबोहरू पनि। तर त्यो हाम्रो काम क्यान्सल भयो भन्नु कि अब के हो कन्फर्म भएन, पोस्टपोन
पोस्टपोन होला अहिले, कन्फर्मै भएन क्या त्यो।
कन्फर्म भएको त आज ठ्याक्क हुन्थ्यो हजुरलाई धमाकेदार, हामी कहाँ के गर्ने भनेर अब सबै खुलासा गर्थ्यौँ कि। तर केही छैन, अब हो हिजो नभनेकै ठिक भएछ नि है। अब हिजो भनेको त ए यस्तो यस्तो रहेछ, यो ए भएर अगाडि नै भन्नु मन पर्दैन क्या, कति कुराहरू चाहिँ कन्फर्मेसन पछाडि मात्रै भनेको राम्रो।
भ्लग त कस्तो हुन्छ थाहा छ?
कस्तो
खाजा खाने टाइममा सुरु हुन्छ, अनि हस्पिटल पुगेर फेरि बन्द हुन्छ, अनि फेरि 5 बजेपछि खुल्छ।
बिचरा नि तपाईँलाई त हस्पिटलमा त भ्लग नगर्नु भन्दैछ त नि, के गर्नु त? ठिकै छ, यस्तो हो क्या। मलाई कति कुराहरूमा यस्तो लाग्छ भन्दाखेरि अब Shashank is doing very good, not only Shashank, अब जो पनि मान्छेहरू अलिकति राम्रो काम गर्दै अगाडि मान्छेको माया अलिकति फेमहरू पाउँदै गए पछाडि चाहिँ खुट्टा तान्दै गर भन्ने मान्छेहरू चाहिँ अब लाइफमा आउँछ के, त्यस्तोहरू चाहिँ आउँछ। बट फाइन, कति तपाईँले गरेर यति धेरै पेसेन्ट जानुहुन्छ, यति धेरै पेसेन्ट जानुहुन्छ, बाफ्रे, त्यो त इमेजिन पनि गर्न सक्दैन।
बाफ्रे आज त बिरामीहरू होइन यत्तिकै हुनुहुन्थ्यो, मलाई गाह्रो भइसक्यो क्या धान्नु हस्पिटलमा। लिटरली यति सपोर्ट गरिदिनुहुन्छ मान्छेहरू, यति आइदिनुहुन्छ होइन।
तपाईँको टिकटकबाट हो क्या, अनि आफ्नै घरमा बोलाएको जसरी गरेर सबै गोपालाई आफ्नै मानेर बोलाउनुहुन्छ नि तपाईँ। अस्ति पनि त हजुरले कति बोलाउनु भएको थियो,
कति मान्छेहरू आउनुभयो होइन। मैले टिकटकमा फ्रीमा एउटा बिरामीको उपचार हुन्छ, मतलब जसको 32 लाइक दाँतहरू एउटा नभएको मान्छेहरूलाई चाहिँ हामी फ्रीमा दाँत लगाइदिने। अब स्टुडेन्ट्सहरूले चाहिँ इक्जामको लागि केसेसहरू लिनुपर्छ क्या, त्यो मान्छे आएको थिएन, मैले बोलाइदिएँ। ओ my God, यस्तो धेरै भिड, यस्तो धेरै भिड।
क्या धेरै आउनु भएको है त्यो अस्ति,
उता त होइन मान्छेहरूले अब केयसै भइसक्यो क्या त्यो विभागमा त मान्छे बेसी आइदिएर। अनि मलाई कतिजना भेट्न आउनुभयो। तर एउटा कुरा के राम्रो भन्दाखेरि ल कसैको दाँत छैन अरे, पुरै नभएको मान्छे त आउनुभयो, कसैको एक दुईवटा दाँत मात्रै थिएन नि, त्यो मान्छेहरू पनि आउनु भएछ क्या। त्यो भनेको त राम्रो पोइन्ट हो नि त। मैले मेरो त्यति बोलीले हस्पिटललाई कति नाफा भइरहेछ, कति प्रफिट भइरहेछ होइन, ओभरै भइरहेछ नि त।
ओभर
अब त्यो कुरा राम्रै एक पार्टमा राम्रै हो, अब कति पार्टमा चाहिँ कस्तो पनि हुँदो रहेछ भन्दाखेरि अब एउटा कुरा अब म अपडेट गरिरहेको छु नि त, रियल टाइम अपडेट गरिरहेको हुन्छु, तर गर्दा गर्दै के भइदिन्छ नि एउटा मोमेन्टमा त्यहाँ मान्छेले मलाई घुमेको बाहिर गएको मात्रै देखिँदो रहेछ क्या, काम नगरे जस्तो पनि हुन्छ, त्यो भएर पनि
बिचरा। तर होइन, यो त हामीले देख्छौँ नि त, हामीले बुझेको छौँ नि त, आफ्नो काम पनि ओभर भ्याइराख्नु भएको हुन्छ अनि फ्री टाइममा या ब्रेक टाइमहरूमा यसरी भ्लगहरू गर्दा पनि त्यस्तै हो। तर मलाई पनि पहिला त्यस्तै हुन्थ्यो कलेज, म त्यो सम्झेको क्या, अब स्ट्रिक्टमा स्ट्रिक्ट, अनि आफूले आफ्नो फ्रिडम आफ्नो काम पनि गरी भ्याएको छ, तर पनि कहाँबाट यसलाई चाहिँ पनिसमेन्ट दिउँ, कहाँबाट गाली गरौँ भन्ने त्यो टाइपको हेरिराख्ने, पर्खी ढुकिराख्ने क्या। त्यो एउटा त्यसको मतलब चाहिँ के बुझ्नु पर्दो रहेछ भने नि, I'm doing good, I'm doing better भन्ने जस्तो बुझ्नु पर्दो रहेछ क्या। मलाई चाहिँ लाइफमा त्यस्तो लाग्छ है।
ठिकै छ।
ठिकै छ, जे जस्तै भए पनि तपाईँले बाहिर गरि नै हाल्नुहुन्छ, जता पनि गरि नै हाल्नुहुन्छ। अब अलिअलि टिकटकहरू चाहिँ बनाएर हाल्नुहुन्छ।
अब आफ्नै एउटा हस्पिटल खोलौँ कि क्या हो,
क्लिनिक खोल्नु भनेको क्या मैले चाहिँ होइन।
म त ठुलो डेन्टल डक्टर शशाङ्क हस्पिटल खोलिदिउँ कि क्या हो, के छ विचार?
ए गो फर it.
तपाईँहरू आउनुहुन्छ कि हुँदैन? आउनुहुन्छ भने खोलिदिन्छु।
अभियसली आउनुहुन्छ, खोजी खोजी
एन्ड सिजलिङ रोहिणीको यो भ्लगमै भन्दै पर्सि वेनसडे चाहिँ बेलुका 7 o'clock हाम्रो सेज रेस्टुरेन्ट बुद्ध चोकमा चाहिँ धरानमा चाहिँ मेरो आफ्नै मर्च,
फिक्स भइसक्यो नि होइन वेन्सडे?
यस मेरो मर्च होइन, डक्टर शशाङ्कको हाम्रो मर्चेन्डाइज एसटी मर्चेन्डाइज रिलिज हुन आँटेको छ। त्यो इभेन्ट पनि मैले गर्ने प्लान गरेको छु। र जो जति पनि धरानमा हुनुहुन्छ सपोर्ट गर्नु मन छ भने तपाईँहरू सबैजना आउनुहोस्, हामीसँग भेटघाट गर्दा नि हुन्छ, रमाइलो गर्नुपर्छ।
या
सँगै इभेन्ट लन्च पनि र मर्च पनि, मेरो नयाँ जुन ट्राभल डेन्टल क्याम्पमा चाहिँ हामी गाउँ गाउँमा गएर क्याम्पहरू गर्छौँ त्यसको बारेमा हामी विस्तार पनि भनिहाल्छौँ।
यस। अनि त्यस पछाडि अब अझै मोर इन्फर्मेसनको लागि चाहिँ हामीलाई टिकटकमा हेर्नु होला होइन, फलो गर्नुपर्छ यताउति भनेन होइन, तर हाम्रो अपडेट हेर्नुहोस् न, हामीले त्यहाँ सबै भनिरहेको हुन्छौँ हो। अनि तपाईँहरू चाहिँ आउनुपर्ने हुन्छ सेजमा। धरानको त अब हजुरलाई थाहा नै छ होला कहाँ हो के हो भनेर, लोकेसन हामी सबै अपडेट गर्छौँ। आउनुहोस्, हस्, भेटौँ ओरौँ, रमाइलो गरौँ। यो भ्लग त अब भोलि अपलोड हुन्छ, आज कुन डे हो? मन्डे, भोलि ट्युसडे भने पछाडि या आज हेर्दै हुनुहुन्छ भने भोलि वेन्सडे इभिनिङमा।
ए गन्धो पो रहेछ, म त अघि क्यालकुलेसन गरेर बोलेको त अहिले बल्ल पो गन्धो पो रहेछ।
What होइन, but still just to be sure, बुझ्नुभयो नि।
गुड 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 नि के को गुड।
काम चाहिँ सकिहाल्नु न, गुड गुड र ब्याड ब्याड होइन त।
अब रेन्डर अब हेर सङ्गतले के भएछ भने म चाहिँ पहिला पहिला कस्तो खालको भ्लग हाल्थेँ, एकदम सिनेमेटिक हालेर धेरै कम बोल्ने होइन, भिडियो त्यो सिनेमेटिक मात्रै खेलाएको खेलाइ गर्थेँ कि। तर मान्छेलाई चाहिँ कस्तो भने त्यो बोलेको होइन गफ गफ च्याङ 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 रमाइलो लाग्दो रहेछ क्या। अनि मैले पनि त्यो भएर ए भ्लग पुगेन भन्नुहुन्छ हो, अब 10 मिनटको 12 मिनटको भ्लग हाल्दा पुगेन भने अब अहिले ढुक्क छ 40 मिनट 50 मिनटको। अब अझै एक दिन यसो गर्नु पऱ्यो, म 2 घन्टाको भिडियो बनाउँछु होइन, अनि मुभी नै बनाइदिन्छु।
हो मैले त्यही भने नि, मेरो कुरा नमान्दा कस्तो हुँदो रहेछ लास्टमा त हो सिजलिङ you're right भन्ने नै हुँदो रहेछ नि।
त्यस्तै हो।
मैले डे वानदेखि जसँग जहिलेदेखि भेट भयो उहाँको यसो कन्टेन्टहरू हेरेँ। अब हामी पनि सिनेमेटिक वेमा निकाल्नु पऱ्यो भने त त्यो सकिन्छ, तर त्यो टाइम लाग्छ। डेली भ्लगको लागि it's really not possible क्या, कसम भनेको कन्टेन्ट क्रिएटर्सहरूलाई थाहा छ।
आज त मैले एक्लै होइन
एकचोटि न let me talk. अनि सबै हेरेँ है, उहाँको दामी छ, तर त्यो सिनेमेटिक वेमा त अब कहिले कहिले मात्रै त्यो कहिले एडिट गर्नु, कहिले भ्युवर्सलाई पस्किने भनेको अलिकति र जे छ जस्तो छ, आफ्नो डेली लाइफ अपडेट गर्ने हो नि त, विदाउट फिल्टर यताउति होइन। अनि त्यो गर्ने मैले उहाँलाई भने यसरीमा भन्दा पनि अब कतै कतै ट्राभल गर्नु जानुभएको छ भने त सिनेमेटिक वेमा त्यो चाहिन्छ नि, तर डेली लाइफ अपडेट चाहिँ यसरी सबै देखाउन भने यति भन्थेँ यति भन्थेँ होइन, मेरो त यस्तै छ, म त यसरी नै प्रायः म सिनेमेटिक हाल्छु पनि होइन क्या, म सिनेमेटिक खेलाउँछु कि भन्ने क्या, यस्तो हुन्छ नि। लास्टमा त कसको बोली काम लाग्यो?
मेरो, तर मेरो भ्लगमा अहिले पनि सिनेमेटिक छ नछ छ, तर कम्बिनेसन गरेर हालेर होइन, किनभने हाम्रो गफ गफ रमाइलो, अब कस्तो रमाइलो भन्दा तपाईँहरू भन्नुहोस् न कस्तो लागिरहेछ त भ्लग होइन।
छ अहिले पनि छ, कम्बिनेसन छ नि त। कस्तो राम्रो भइरहेछ अहिले,
मेरो पनि हेरिरहनु भएको होला, कतिजना सिजलिङबाट आएको भनेर भनिरहनुहुन्छ, कस्तो लागिरहेछ तपाईँहरूलाई भ्लग?
हेर्दै हुनुहुन्छ यताउता त्यही हो। अनि मैले चाहिँ पहिल्यैदेखि त्यसरी भन्दा अनि मलाई चाहिँ खुसी लाग्यो क्या पछि चाहिँ, कति भन्दै कति भन्दै यस्तो हो क्या, आमाहरूको कुरा कहिले नटार्नु भन्छ नि, त्यस्तै हो कि मेरो यस्तो यो फिल्डमा जति पनि मैले सजेस्ट गर्छु नि त्यो मैले भोगेरै भनेको हुन्छु क्या, त्यही भएर मेरो कुरा पनि सुन्नुपर्छ क्या। अब त्यस्तै हो, गफ काफ भनेको त ए गफ गऱ्यो भने त हामी नगर्नु है, कस्तो रिस उठाउनु, मेरो त दिमाग खानुहुन्छ हौ कसम भनेको।
हाल
यहाँ दिमाग छ नि त्यो आदि त सबै यहाँ खाइसक्नु भयो। अनि
आज देख्नुभयो होला त ट्विनिङ गरेर आएको, कसले कसको दिमाग खान्छ।
ओ हेलो, कहिले चाहिँ ट्युनिङ गर, अहिले म हिँड्छु नि।
ए आजको यो भ्लगमा देख्नु होला त दिउँसो सेम मै जस्तो लुगा लगाएर आइदिएको। मैले के गर्दो रहेछ भने हेर्ने बिहान अब मेरो टिकटक म त बिहानदेखि के लगायो होला होइन, अनि टक्कै हेर्दै रहेछ, आज म ट्विन हान्छु।
That's such a disrespect. अब भोलिदेखि यसको बिहान भिडियो हेर्नु पर्यो, अब चाहिँ जे भन्यो त्यो गर्नु पर्यो, अनि हेर्नु पर्यो कुन कलरको जस्ट अपोजिट क्या अर्को क्या, कहिले कहिले भनेको त कोइन्सिडेन्स भइहाल्छ होइन। कस्तो क्या अब मलाई त साँच्ची यो कुरामा त जिस्केको होइन है,
लुगै सक्यो अरे त नि।
लुगा त सक्यो नि, अब धरानमा जति ल्याएको त्यो त सक्यो नि। म जिस्केको होइन सदा, अरू कुरामा म जिस्किन्छु कि, तर यो मैले गरेकै होइन कि,
कस्तो कस्तो रे,
रिसाउनु पनि जान्दिनँ। छिटो न निस्कौँ न,
जाऊ न त घर, मेरो त घरै यही हो।
म अटोमा जान्छु ल, मा कसम जान्छु नि फेरि, म त यत्तिकै जान्छु भाइ।
ल तिमी अटोमा जाऊ न, अटोमा
होस् उसो भए म मेरो सामानहरू प्याक गर्छु।
ल।
मेरो लाइफ भनेको त यस्तो हो कि म त कसैमा डिपेन्ड हुँदिनँ, कसम भनेको।
ल यो तिमीलाई मैले टेम्पो भाडा दिएको मैले।
यसै पनि I can go anywhere, I can travel anywhere.
oh tempo भाडा त मेरै लगेर गएछ त मेरो।
It's not your money ल, प्लिज।
खासमा मेरो गोजीमा त पैसै हुँदैन, पैसै छैन।
हो त नि
डक्टर अनि दिनको 1600 कमाउँछ, दिनमा अनि कति हजार कमाउँछ अरे,
अहिलेको जमानामा होस्, अब त्यो स्यालेरीलाई कहिले पनि डिसरेस्पेक्ट गर्नु हुँदैन कि।
कति कमाउँछ अरे दिन? मेहनतको कमाइ हो नि त, मेहनतको कमाइ। ल
हामी त चोरी डकैती गरेर कमाएको हो नि। ल भोलि भेटौँ ल, अब भेटौँ भने Good night,
ओके, ल गुड नाइट। मस्त मलाई जे होला ल जाऊ एन्ड गर।
ल बाई। अब को बाई बाई। म त गएको, मलाई त नि साँच्ची भने पछाडि खासै राइनी हो कि गाइस, बोलीको पक्का हो, अरू सबै पनि पक्कै हो। यहाँ हेर्नु सर्कलमा फ्यामिली डिनर भइरहेको रहेछ तल मुनि। अटो पो पाउँछ कि पाउँदैन मलाई त थाहा छैन पो त, अटो त पाउँदैन क्या हो। म त गएको अब बाटोमा हिँड्दै हिँड्दै यहाँ कलेज रोडमा, अनि कलेज रोडदेखि उहाँ पर त अब हाइवे आइहाल्छ, हाइवेदेखि त म अटो पाउँछु होला भन्ने आशाको साथ म गइरहेको छु। म घर चलिदिन्छु नि फेरि, चलाइरहेको छ, अटो नै आएको छैन। मलाई रिस उठ्यो, रिस उठ्यो मलाई रिस। तर त्यस्तो रिसाएको त होइन है, रिस पनि उठ्दैन मलाई त। म त जान्छु नि, यहाँ हाइवेमा त पाउनु पर्ने त। ए पाउँछ त ठिकै।
हेर्नु न कस्तो रहेछ, जाबो भनेर चाहिँ म जानु सक्दिनँ क्या हो। कति न आउनु पर्दो रहेछ नि, किन जानु सक्दिनँ जस्तो लाग्यो क्या हो। त्यो पनि धरानमा
अब बिचरा एक्लो केटी घरसम्म त छोडिदिउँ होला नि होइन?
एक्लो केटी कहाँ कता घुम्छु भने यहाँ त हिँडेरै पनि पुगिदिन्छु हौ कलेज रोडदेखि 19 त।
होइन, म तिमीलाई भान्चोकसम्म छोडिदिन आँटेको,
ल भइगयो त नि, यो वान वे हो किन यहाँदेखि उता अचम्म।
किनभने अब तिमी घर जान्छु भनेपछि राति अब जामन खाडीको गाडी नपाउला होइन, त्यो भएर।
मैले मेरो आफन्तको घर भनेको के आमामा कति न हौ।
ए हो
अच्छा फेयर जाऊ न त नि पो भन्दो रहेछ त। लौ फेरि नाकमा भुसुना बसिगयो मेरो त हो टुइक्क। एनिवेज एकछिन हिँड्नु पनि पर्यो यहाँदेखि कहाँ परसम्म होइन।
होइन, म आफ्नो त्यो मेरो भ्लग उयो गरिरहेको छु, म त बिचरा यो जान्दैन होला भनेर आइदिएको, तर जानु त सकिहाल्छ किन। त्यो जाने नै थियो भने त फोन किन उठाउनु? मैले फोन गर्दा कहाँ छ
लु त लु झार त यहाँ साइडमा।
कहाँ छ भने कि हो यहाँ म चोकमा नयाँ बजारतिर के अरे मेन बजार हाइवेतिर जाँदैछु हो भन्छ। ए होइन छोड त्यस भइरहेको रहेछ जस्तो लाग्यो नि। लु है लु
लु त्यस्तो छ भने आम्मा कसम यहाँ झारिदिनु यहाँ साइडमा।
कहाँ, ल यहाँ अगाडि झारिदिन्छु।
ल अलराइट गाइस, के गर्नु अटोमा फेरि पुऱ्याइदिनु भयो। त्यसरी आज पनि मजा आयो एज अलवेज होइन। अनि साकेला त जाने भनेको फेरि ऊ के अरे सदनको काम पनि सकेको थिएन, अनि के अरे स्टिभहरू पनि रेकर्डिङ छ अरे के भनेर भन्नुहुँदै थियो, अनि गएनौँ।
साकेला नजानु भएको भयो।
हिजो पनि मजा आयो हिजो, तर मैले मजाले हेर्नु पाइनँ क्या। एनिवेज रत्नचोकमा साकेला क्या दामी भइरहेको थियो। त्यहाँ मात्र होइन, यहाँ धरानमा त दामी ठाउँ ठाउँमा चोक चोकमा कस्तो दामी सिक्नुहुन्छ यार। अनि मजा आयो, रमाइलो भयो होइन। हेरौँ भोलि जानु सक्छु या भोलिको काम के हुन्छ भोलि नै हेर्नुपर्ने हुन्छ। अनि आजले चाहिँ टिप्नु गयो ओऱ्यो यताउता, त्यति गर्दा आजको दिन पनि एकदम प्रोडक्टिभ, राम्रो, रमाइलो भयो। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अझ मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जय होला होला।
मस्त मला होला।
कति राम्री
लाग्दैन क्या देखाइराख्नु।
प्रिपेयर थिएन क्या, प्रिपेयर।